स्वागत छ। आज हामी केही यस्ता कुराहरू हेर्दैछौँ जुन मानिसहरू अरूलाई प्रभावित पार्न गर्छन्, तर खासमा ती कुराहरूले अब त्यति काम गर्दैनन् रे।
हो, यो सूचीमा 15वटा कुरा छन्। हामी सबै त हेर्दैनौँ होला, तर केही मुख्य बुँदामा छलफल गरौँ न त।
ठिक छ, हाम्रो उद्देश्य के हो भने आजको समयमा के कुराले साँच्चै मान्छेको मन जित्छ, कसरी सम्मान कमाइन्छ भन्ने बुझ्नु होइन त?
हो नि, देखावटी भन्दा वास्तविक के हो त्यतैतिर लागौँ।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो बुँदा, सामाजिक सञ्जालमा टन्नै नगद पैसाको फोटो हाल्ने चलन। स्रोतले त भन्छ यो एकदम क्रिन्ज रे, मतलब अलि अप्ठ्यारो लाग्ने खालको। किन होला?
यसमा चाखलाग्दो कुरा के छ भने होइन, मान्छेहरूले के सोच्छन् रे भने साँच्चै पैसा हुनेले त्यसरी देखाउँदैनन्।
ए
देखाउनु पर्दैन नि त। अनि यस्तो खुल्ला देखायो भने प्रभावित हुनुको सट्टा मान्छे झन शङ्कालु हुन्छन् रे।
हो र?
वास्तविक आर्थिक हैसियत त त्यो लगानीमा देखिन्छ, व्यवसायमा, सम्पत्तिमा, होइन कि नोटको थुप्रोमा।
ठिक हो।
आजकल त बरु वित्तीय ज्ञान कति छ, कसरी खर्च गर्छ भन्ने कुराले बढी अर्थ राख्छ।
यो त भयो पैसाको कुरा। अनि अर्को चलन नेम ड्रपिङ, मतलब बिना प्रसङ्ग ठुला मान्छेको नाम लिइरहने। त्यो पनि खासै प्रभावकारी छैन रे।
छैन, किनभने कुराकानीमा मान्छेले साँचो कुरा खोज्छन् नि त, होइन, प्रमाणिकता। जब कोही त्यत्तिकै ठूला नामहरू लिन्छ, त्यो कस्तो सुनिन्छ भने खै अलि असुरक्षित भएर हो कि जस्तो।
ए, देखाउन खोजेको जस्तो।
हो, प्रभाव त नामले पर्ने होइन, बरु आफ्नो विचार, आफ्नो काम अनि त्यो सम्बन्धमा तपाईँको के योगदान छ त्यसले पार्छ।
अनि कामको कुरा नै, हप्तामा 80 घण्टा 90 घण्टा काम गर्छु भनेर धाक लगाउने चलन थियो नि पहिला।
थियो त, तर अहिले समय अलि फरक भइसक्यो।
कसरी?
WHOले नै बर्नआउटलाई, त्यो अत्याधिक थकानलाई कामसँग सम्बन्धित समस्या भनेको छ।
ए हो र?
हो, अनि स्रोतले के सङ्केत गर्छ भने यति लामो समय काम गर्नु भनेको कडा मेहनत भन्दा पनि कतै समय व्यवस्थापन नमिलेको हो कि या आफ्नो सीमा नतोकेको हो कि। आजकल धेरैले यस्तो सुन्दा कति मेहनती भन्दा पनि ए उहाँलाई ठिक त छ नि भनेर सोच्न थालेछन् रे।
हो त नि, स्वास्थ्यको कुरा आयो।
हो, स्वास्थ्यलाई असर गर्छ, कार्यक्षमता घटाउँछ।
यहाँ अर्को एउटा साँच्चै रोचक कुरा छ है, धेरै विषयमा अलिअलि मात्र जान्नु, सतही ज्ञान। स्रोतले भन्छ यो अलि अपरिपक्व देखिन्छ रे।
किनभने होइन, अलिक गहिरो कुरा गर्यो कि थाहा भइहाल्छ नि।
कसरी?
जब कसैले खालि हेडलाइन सुनेको भरमा वा यसो माथि माथि सुनेको कुरा मात्र गर्छ अनि अलिकति खोतलेर सोध्यो भने जवाब दिन सक्दैन।
अनि
अनि त विश्वसनीयता घटिहाल्यो नि। बरु केही थोरै विषयमै किन नहोस्, तर गहिरो ज्ञान छ भने त्यसले उसको लगनशीलता देखाउँछ, विषयप्रतिको सम्मान देखाउँछ।
त्यो त हो, धेरै जान्नुभन्दा राम्रो जान्नु महत्त्वपूर्ण भयो।
हो नि।
अनि त्यस्तै अरू कुराहरू पनि छन् नि हैन, जस्तो महँगो ब्रान्डको लोगो खुब देखाउने या महँगो घडी देखाउने।
हो, यी सबै उस्तै खालका हुन्। यी सबैले कस्तो देखाउँछ भने मान्छेले बाहिरबाट मान्यता खोजिरहेको छ, भ्यालिडेसन भन्छ नि अङ्ग्रेजीमा।
Is there anyone else having the same hair problem as me?
वास्तविक सम्मान, आत्मविश्वास त्यो बाहिरी चिजमा हुँदैन।
My scalp turned greasy and itchy so quickly, but the ends are so dry and frizzy.
उपलब्धि, व्यवहार, चरित्र त्यसमा झल्किन्छ।
Should I wash it or not?
भनेपछि घडी देखेर मात्रै मान्छे प्रभावित हुँदैनन्।
A lot of you from Australia are
हुँदैनन्। जब मान्छेले तपाईँलाई त्यो महँगो चिजको कारणले मात्र सम्झिन्छ भने त्यो प्रभाव दिगो भएन नि, होइन र?
so I'm going to give it a try and let's see if it really does help.
ठिक हो। अनि जिमको सेल्फी नि, लगातार पोस्ट गर्ने चलन।
हेर्नुहोस्, स्वस्थ हुनु त राम्रो हो, तर स्रोतले के भन्छ भने जब यो लगातार देखाउने कुरा मात्र हुन्छ, त्यसले पनि त्यही बाहिरी प्रशंसा खोजेको जस्तो देखिन सक्छ रे। फिटनेस त आफैमा लक्ष्य हुनु पर्यो नि, अरूलाई देखाउनको लागि मात्र होइन।
हो नि, साँचो कुरा त शान्त हुन्छ।
हो, प्राय।
अनि अरूलाई कुरा काट्ने बानी, त्यो पनि सूचीमा छ।
यति हतारमा छ कि अरूको विचार सुन्नै चाहँदैन। राम्रो सुन्न सक्ने सिपले पो सम्बन्ध राम्रो बनाउँछ त।
अनि त्यो म त कति कम सुत्छु भनेर गर्व गर्ने चलन नि, त्यो त झन अचम्म लाग्छ मलाई त।
हो नि, पहिले पहिले यसलाई कडा मेहनतको निशानी मान्थ्यो होलान्, तर आजकल त स्वास्थ्य, सन्तुलन यी कुरा महत्त्वपूर्ण भए। निद्रा नपुग्दा त काम झन बिग्रिन्छ, स्वास्थ्य खराब हुन्छ। त्यसैले कम सुतेकोमा गर्व गर्नु त खै परिपक्वता होइन रे।
बिल्कुल। अनि अन्तिममा एउटा कुरा, एउटै पुरानो सफलताको कथा बारम्बार भनिरहने, यो किन प्रभावकारी हुँदैन रे?
किनभने यसले के देखाउँछ भने त्यो मान्छे विगतमै अड्किरहेको छ, हालमा केही नयाँ प्रगति भएको छैन कि जस्तो सुनिन्छ।
ए।
भए पनि पछि दिक्क लाग्ने हुन सक्छ।
त्यसो भए यी सबै कुराहरूलाई हेर्दाखेरि निचोड के निस्क्यो त? मुख्य सन्देश के हो?
सारमा भन्नुपर्दा आजको समयमा मान्छेहरू देखावटीपन भन्दा साँचो कुरा, नम्रता, गहिराई अनि वास्तविक कामलाई बढी महत्त्व दिन्छन्।
प्रभाव पार्ने कुरा तपाईँ के भन्नुहुन्छ वा के देखाउनुहुन्छ भन्ने भन्दा पनि तपाईँ वास्तवमा को हो, के गर्नुहुन्छ, त्यसमा भर पर्छ।
हो, अनि यो अलि ठूलो चित्रसँग पनि जोडिन्छ जस्तो लाग्यो। मान्छेहरू सतही कुरा भन्दा व्यक्तिको भित्री गुण, उसको व्यवहार, उसले अरूलाई कस्तो महसुस गराउँछ त्यसबाट बढी तानिन्छन् नि, होइन र?
बिल्कुल, साँचो प्रभाव भित्रबाट आउँछ, बाहिरी देखावटीबाट होइन। एकदमै। जानु अघि एउटा प्रश्न छोडेर जाउँ न त। ती कुराहरू के हुन् जसले चाहिँ साँच्चीकै मानिसहरूमा दिगो, सकारात्मक अनि अर्थपूर्ण प्रभाव पार्छ, जुन देखावटी होइन तर वास्तविक हुन्छ?
हो, यो साँच्चै सोच्नुपर्ने प्रश्न हो।
यसबारे आफैले विचार गर्ने कुरा भयो।